सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले निकै समयपछि फेरि आज एउटा बाख्रा पालन सम्बन्धीको भिडियो तपाईहरुलाई मैले देखाइरहेको छु। जुन चाहिँ यो गोदावरीमा रहेको बाख्रा पालन सम्बन्धीको भिडियो हो। काठमाडौँ अथवा ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा रहेको बाख्रा पालनको भिडियो जुन तपाईहरुलाई मैले देखाइरहेको छु। योभन्दा अगाडि पनि मैले लगभग 3-4 महिना अगाडि देखि यो बाख्रा पालनको भिडियो लगाएको थिइनँ। अहिले जुन भिडियो मैले तपाईहरुलाई देखाइरहेको छु, त्योभन्दा अगाडि मैले खोर बनाउँदै गर्दादेखिको सुरुदेखिको नै यो खोरको निर्माण हुँदादेखिको नै भिडियोहरू मैले लगाएको कतिपय दर्शक महानुभावहरूलाई थाहा पाइसक्नु भएको छ। र विशेष गरेर यो बाख्राको खोर चाहिँ कसरी एकदमै सस्तोमा बनाउन सकिन्छ, कसरी एकदमै न्यूनतम मूल्यमा बनाउन सकिन्छ, कसरी पाल्न सकिन्छ भनेर मैले पनि गत सालदेखि एक वर्ष भयो मैले सुरु गरेको। यो गत वैशाखदेखि मैले सुरु गरेको, यो आउने वैशाखमा एक वर्ष मात्र हुन्छ यो बाख्रा सम्बन्धी मैले अध्ययन गर्न सुरु गरेको। र मैले यो जुन भेटघाट.कममा चाहिँ विशेष गरेर नेपालमा गरिने कृषि सम्बन्धीको जस्तो बङ्गुर पालन, कुखुरा पालन र बाख्रा पालन त म स्वयं आफैले पनि गर्छु र त्योभन्दा अन्य कुराहरूको पनि कृषि सम्बन्धीको एकदमै सस्तोमा नर्मल तरिकाले कम लगानीमा के कसरी गर्न सकिन्छ भन्ने भिडियोहरू चाहिँ र आइडियाहरू तपाईँहरूलाई म देखाउने गर्छु। जस्तो तपाईँहरूले चाहिँ कुखुरा पालन र बङ्गुर पालन त मेरो भेटघाट.कममा धेरैले हेर्नुभएको छ, देख्नुभएको छ। र बाख्रा पालन चाहिँ मैले योभन्दा अगाडि पनि भिडियो लगाउने सोच गर्दा गर्दै अलिक बिजी भएको कारणले गर्दाखेरि पनि मैले बाख्राको भिडियोहरू लगाउन पाइनँ। र अहिले चाहिँ धेरै दर्शक महानुभावहरूले पनि मेरो योभन्दा अगाडिको भिडियोमा धेरैले कमेन्ट गर्नुभएको थियो, तपाईँको बोयर बोकाहरू पनि देखाउनु होला, बाख्रा पालनको भिडियोहरू अन्य पनि देखाउनु होला भन्नुभएको थियो। र आज मैले फेरि यो भिडियो देखाइरहेको छु। यदि तपाईँहरू कसैले यो बाख्रा पालनको भिडियो चाहिँ पहिलोपटक हेर्नुहुँदैछ भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको आफ्नो आफन्तलाई पनि तपाईँहरूले सेयर गरेर देखाउन सक्नुहुनेछ। र अब मैले यहाँनिर पहिला तपाईँहरूको जुन यहाँ ढोका छ, यो ढोकाबाट चाहिँ म तपाईँहरूलाई ढोका खोलेर यहाँभित्रको दृश्य देखाउँदैछु तपाईँहरूलाई मैले। तपाईँहरूलाई यो खोर चाहिँ मैले आजभन्दा 3 महिना अगाडि, लगभग 3 महिना 3.5 महिना भयो होला यो खोर मैले बनाउँदै गर्दा पनि लगाएको थिएँ। यो खोरको भिडियो लगाउँदै गरेको 3 महिनामा लगभग लगभग 80,000 भन्दा बढी भ्युज आएको छ यसको चाहिँ 3 महिनामा। मेरो युट्युब च्यानल मध्येकै अहिलेसम्मकै सबैभन्दा मैले सुरुदेखिको अहिलेसम्म लगाएको भिडियोहरूमध्ये नै कुनै कुनै 40-50 हजारसम्म भ्युज पुगेको थियो भने यो बाख्रा पालन सम्बन्धीको मैले सस्तोमा बाख्राको खोर र घाँस खाने बनाउने तरिका भनेर जुन मैले भिडियो लगाएको थिएँ, यो भिडियो चाहिँ सबैभन्दा बढी भ्युज आएको 3 महिनामा लगभग लगभग 80,000 पटक चाहिँ हेरिएको छ। 80,000जना मान्छेले हेर्नु भएको छ र एकदमै मलाई खुसी पनि लागेको छ, किनभने बाख्रा पालनमा चाहिँ यति धेरै दर्शकहरूले मन पराउनु हुँदो रहेछ। नेपालमा अहिले हेर्दाखेरि सबैभन्दा बढी व्यवसाय गर्नका निम्ति चाहिँ अहिले बाख्रा पालनमा धेरै महिला पुरुष चाहे जोसुकैले पनि यसमा चाहिँ बढी चासो दिनुहुँदो रहेछ भन्ने कुरा बुझियो। र सबैभन्दा पहिला तपाईँहरूलाई म अलिकति यो बोयरकै विषयमा अब म लान्छु। यो जुन मैले चाहिँ 50%को बोयर बोका लिएको थिएँ, 3.5 महिनाको बोका यो मैले 29,500मा किनेको थिएँ। त्यसको मसँग बिलै छ, 18 केजीको थियो 3.5 महिनामा। त्यो बोका अहिले यही हो। धेरै दर्शकहरूले चाहिँ तपाईँको बोयरको बोका पनि देखाउनु होला, कस्तो भयो कत्रो भयो भनेर देखाउनु भएको थियो। यसलाई मैले 30 केजीको हुँदासम्म चाहिँ जोखाएको थिएँ योभन्दा 1 महिना अगाडि। अहिले चाहिँ यसलाई मैले वेट पनि गरेको छैन र यसलाई चाहिँ अलग्गै छुट्टै खोरमा राख्ने गरेको थिएँ।
तर अहिले चाहिँ त्यहाँ मैले अर्को बियाको बाख्रा राखेर यसलाई चाहिँ मैले खुल्ला यो बाली गइसकेको बाख्राहरूसँग नै खुल्ला राखेको छु। त्यसको लागि खासै त्यस्तो समस्या छैन। यो लगभग लगभग अहिले अन्दाज गर्दाखेरि करिब करिब त्यस्तै 35 केजी जतिको अनुमान गर्न सकिन्छ। यो चाहिँ 50% बोयर हो। अब धेरै दर्शक महानुभावहरूले योभन्दा अगाडि पनि मैले जानकारी गराएको छु। अब लोकल बाख्राहरू भन्दा पनि विशेष गरेर आज तपाईँहरूलाई म बाख्रा सम्बन्धीको बोयरकै विषयमा अलिकति अहिले तपाईँलाई म जानकारी गराउँछु। यो बोयर भन्ने चिज चाहिँ, बोयर भन्ने बाख्रा चाहिँ अत्यन्तै राम्रो। मैले पनि एक वर्षको अध्ययनले मैले धेरै सर्च गरेँ, धेरै ठाउँमा मैले हेरेँ, अध्ययन गर्दाखेरि बोयर भन्ने जात अत्यन्तै राम्रो छ। तपाईँहरूले जुन यहाँ देखिरहनु भएको छ, यसको 100%को बोकालाई 2.5 लाख 3 लाख पर्छ। त्यो चाहिँ लगभग लगभग 80-90 केजीदेखि 100 केजी, 100 केजीभन्दा बढी पनि हुने, त्यसलाई मजाले पालन पोषण गर्ने हो भने त्यति पनि हुन्छ त्यो बोयर 100%को बोयरको बोका चाहिँ। तर यो 50%कै पनि लगभग लगभग 60-70 केजी चाहिँ हुने रहेछ। यसलाई पाल्न जानु र यसलाई चाकर पुर्यायो भनेदेखि, दाना पानी मिलायो भने। अब कतिपयले चाहिँ अहिले नेपालमा लगभग लगभग बोयर आतङ्क धेरै भएको छ, तपाईँहरूले पनि सुन्नुभयो होला, देख्नु पनि भएको होला। बाख्रा मध्येकै सबैभन्दा उत्कृष्ट जात भनेको चाहिँ बोयर नै हो, यसमा दुई मत छैन। तर यो बाख्राहरू अब बोयर बाख्रा चाहिँ विशेष गरेर हामीले कस्तो हुँदो रहेछ भने नयाँ किसानहरूको लागि चाहिँ अत्यन्तै गाह्रो छ, अत्यन्तै समस्या छ। यसमा चाहिँ बोयर बाख्रामा चाहिँ ठगिने चान्सेसहरू धेरै छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई आज म बोयरको विषयमा भन्नुपर्दा बोयर भन्ने बाख्रा अत्यन्तै राम्रो हो। यहाँनिर पनि छ एउटा मसँग यहाँ अर्को माउ पनि छ, यो पनि बोयरको माउ छ जुन यहाँ देख्नु भएको छ। यो रेड बोयर पनि भन्छ यसलाई। पछाडिपट्टि बोयर खास कस्तो हुनुपर्ने हो त भनेर तपाईँहरूलाई भन्नुपर्दाखेरि बोयर भनेको चाहिँ टाउकोमा रातो, खोइरो अथवा कालो, निधारमा सेतो ठुलो टिका पनि हुनसक्छ, सानो टिका पनि हुनसक्छ, सिङ भेडाको जस्तो घोप्टो, होचो, मोटो, डल्लो, पछाडिपट्टि जिउ सेतो, यसको पुच्छरमा अलिकति रातो छ, त्यो पुच्छरमा रातो आउनु जरुरी छैन। घाँटीदेखि उँभो खैरो अथवा सेतो अथवा यो कलरको यस्तो खालको हुन्छ बोयरको कलर। 100%को चाहिँ यस्तै यो ठ्याक्कै हुने चाहिँ, तर 100%कोमा चाहिँ यो ढाड अब एकदमै फ्ल्याट ठुलो हुने, छाती ठुलो हुने, पछाडि भुत्ला नभएको चिल्लो हुने, एकदमै वेट बढी आउने त्यो टाइपको हुन्छ 100%को बोकाहरू। तपाईँहरूले कति त फोटो भिडियोमा अन्य ठाउँमा पनि देख्नुभयो होला। अनि जस्तो यो बाख्रा पनि देख्नु भएको छ तपाईँहरूले, यसलाई पनि हेर्नु, सिङ पनि घोप्टो, कान लामो, लामो कान हुनेले चाहिँ धेरैले चाहिँ लामो कान मन पराउँछन्, तर त्यस्तो लामो कान हुनु जरुरी छैन। अब त्यो बोका र यो बाख्रा र यो बोकाको ठ्याक्कै तपाईँहरूले देखिसक्नुभयो, आकार प्रकार लगभग लगभग उनीहरूको मेल खान्छ। अब तपाईँहरूले यो बोयर भन्ने चिज चाहिँ, यो बोयर भन्ने बाख्रा चाहिँ विशेष गरेर खास चाहिँ यसको मैले जानेर बुझे अनुसार चाहिँ, मेरो अध्ययनले चाहिँ मैले बुझे अनुसार चाहिँ यसको सुरुमा उत्पत्ति भनेको चाहिँ साउथ अफ्रिकामा उत्पत्ति भएको, साउथ अफ्रिकापछि अस्ट्रेलियामा आफ्नै ब्रान्ड बनायो र अहिले चाहिँ विशेष गरेर अफ्रिकाभन्दा पनि के अरे अफ्रिकाभन्दा पनि अझ साउथ अफ्रिकामा भन्दा पनि साउथ अफ्रिकाबाट त्यति ल्याउनलाई अलिकति गाह्रो हुने, अलिकति समस्या पनि हुने, बन्देज जस्तो पनि भन्ने सुनेको छु। र अहिले भनेको चाहिँ अस्ट्रेलिया ल्याउँदाखेरि नेपालमा अहिले प्रायः जसो अस्ट्रेलियाबाट नै ल्याउने गरेको छ धेरै जसो चाहिँ। अनि त्यस कारणले गर्दा अब यसको उत्पत्ति चाहिँ त्यहाँबाट भएको। त्यसपछि अहिले त इन्डियामा पनि इन्डियन बोयर पनि पाउँछ, South African Boer, Australian Boer, इन्डियाले पनि आफ्नै ब्रान्ड बनाइसक्यो। त्यसमा पनि अहिले इन्डियन बोयरहरू पनि हुन्छ, तर इन्डियन बोयरको अलिकति क्वालिटी राम्रो हुन्न। त्यसको चाहिँ धेरै हेर्दाखेरि अलिकति पछाडिपट्टिको पिँडाहरू अलिकति सुकेको, डल्लो मोटो फुकेको नहुने, माथि चढ त्यो टाइपको हुने। र अनि सबैभन्दा राम्रो उत्कृष्ट चाहिँ जहीँ पनि तपाईँहरूले हेर्दाखेरि मैले पनि बुझेअनुसार बुझ्दाखेरि साउथ अफ्रिकन बोयर नै भनेर सबैभन्दा उत्कृष्ट चाहिँ मानिएको छ। त्योदेखि पछाडि अहिले त साउथ अफ्रिकन भन्दा पनि अब अहिले त धेरै जसो चाहिँ अस्ट्रेलियन बोयरहरू चाहिँ धेरै जताततै पाउने भएको छ। त्यस कारणले गर्दा अब यसको उत्पत्ति चाहिँ त्यहाँ भएको र नेपालमा धेरै ठाउँबाट चाहिँ अब सरकारी अब व्यक्तिगत रूपमा त धेरै ठाउँमा आफ्नो तरिकाले ल्याएर पालन गर्नु भएको रहेछ नेपालमा। तर सरकारी कार्यालय भनेको चाहिँ बन्दीपुरमा बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा चाहिँ यो बोयरको बोकाहरू चाहिँ 5-7वटा 8-10वटा छन्। त्यहाँबाट चाहिँ उत्पत्ति भएको, त्यहाँबाट चाहिँ वितरण गरिन्छ। तर त्यो बिक्री गर्दाखेरि हामी जस्तोले पाउन गाह्रो छ। फर्म दर्ता, त्यसपछि कृषि के अरे अब फर्म दर्ता गर्न पर्ने, त्यसपछि सिफारिस चाहिने, अब कृषि कार्यालय दुनियाँ दिएन पशु कार्यालयको भन्ने र विभिन्न गर्नु पनि त्यहाँबाट लिनलाई अब त माग धेरै हुने, त्यहाँ चाहिँ लगभग लगभग सस्तो 1000 रुपियाँ केजीले पाउँछ बोयरको 50% बोकाहरू। तर हामीले लिनलाई अब त्यो 1 वर्ष 2 वर्ष नै लगभग लगभग कुर्नुपर्ने जस्तो देखियो। त्यस कारणले गर्दाखेरि त्यहाँबाट सम्भावना हुँदैन। अनि नेपालको अन्य ठाउँबाट त पाएँ हामीले अहिले नेपालमा 50% बोयरलाई 1500 रुपियाँ केजीले चाहिँ पाउन सकिन्छ। अहिले 50% बोयर प्रायः जसो 1500 रुपियाँ केजी छ नेपालमा जहीँ पनि। तर अब हामीले 1500 रुपियाँ केजी त लगाउँदाखेरि पनि अब 50% त हो। अब कुनै एउटा 50 यो पर्सेन्ट कसरी छुट्टिन्छ भनेर तपाईँलाई फेरि अब म पर्सेन्टको अलिकति कुरा गर्छु। पर्सेन्ट भनेको चाहिँ पहिला तपाईँहरूलाई म जस्तो पर्सेन्ट भनेको चाहिँ कस्तो भने एउटा 100%को बोका बाट चाहिँ स्थानीय लोकल जातको माउसँग अथवा के अरे लोकल खरी होस् अथवा जमुनापारी होस्, कुनै पनि बाख्रासँग चाहिँ क्रस गराएर निक्लेको बच्चालाई चाहिँ त्यो क्रसलाई चाहिँ 50% भन्छ। त्यो 50%लाई फेरि 100%को क्रस गरायो भनेदेखि त्यो 75 हुन्छ। त्यो 75को पाठीलाई फेरि 100%को बोका क्रस गरायो भने 87% हुन्छ। अथवा तपाईँहरूले के हिसाब गर्नुहोस् भने बाउ र आमाको गुणलाई जोड्ने, डिभाइड 2 गर्ने, त्यो चाहिँ पर्सेन्ट, त्यसरी पर्सेन्ट छुट्याउने हो। अब क्वालिटी चाहिँ कसरी छुट्टिने भयो भनेदेखि 50% भनेको चाहिँ अब एउटा 100%को बोका छ, त्यसले एउटा पहिला बेतले माउलाई लगाउँदाखेरि उदेखि जन्मेको बच्चा पनि 50% नै भयो। जुम्ल्या ब्यायो भने पनि 50% नै हुने भयो। एउटा बुढी माउलाई पनि लगाउँदाखेरि पनि त्यो 50% नै भयो। जमुनापारीमा लाउँदा अथवा राम्रो माउ, दुधालु माउ, नराम्रो माउ जुनैमा लगाउँदाखेरि पनि 50% त भयो। तर अब एउटा पहिला बेतै माउबाट जन्मिएको बच्चा र 100%कै लगाए एउटा सानो अब पहिला बेतको माउ जन्मिएको अलिकति राम्रो नहोला र बुढी माउको पनि राम्रो नहोला। अब कुनै माउ स्थानीय अब खरी जातहरू पनि कुनै सानो साइजको हुन्छ, कुनै ठुलो साइजको हुन्छ, कुनै दुधालु हुन्छ। त्यस कारणले गर्दाखेरि 50% चाहिँ हो, तर उसको क्वालिटी चाहिँ अब आमाको त बाउ त त्यही भइहाल्यो, अब 100%को भयो, तर अब आमा चाहिँ कति राम्रो छ भनेर त्यो आमाबाट जन्मेको बच्चा चाहिँ हामीले खोज्नु पऱ्यो कि क्वालिटीवाला राम्रो चाहियो, राम्रो हुनु पऱ्यो। र अहिले के छ भने नेपालमा चाहिँ फेसबुकतिर तपाईँहरू धेरै ठाउँ अहिले मैले देख्दाखेरि हेर्दाखेरि ल मेरोमा चाहिँ अब 50%को बोका पाठीहरू तयारी भयो, तपाईँहरू कन्ट्याक्टमा आउनु होला किन्नुहुन्छ भने भनेर कुरा गर्ने, 1200 रुपियाँ केजी 1500 रुपियाँ केजी भनेर भन्ने। अनि भरे फोटो हेर्दाखेरि अब अलिकति राम्रो खालको छ भनेदेखि त्यही 50%लाई 62%, त्यसैलाई 75% पनि भन्न सकियो। अब 38%को लागि पनि 50% भन्न सकियो। त्यो चाहिँ ज्यान हेरेर फिजिक हेरेर मान्छेले किसानले किसानलाई अलिकति ठग्ने टाइपको नेपालमा अलिकति बढी मैले देखेँ। त्यस कारणले गर्दा यदि तपाईँहरू पनि यो बोयर बोका पाठी किन्नुहुन्छ भने अत्यन्तै बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, त्यस पछाडि मात्रै बोयरको बोका पाठीहरू तपाईँले किन्नुहोला। सामान्यतया नेपालमा यसको मूल्य भनेको चाहिँ 1500 रुपियाँ केजी बोका पाठी अलिकति राम्रो क्वालिटीको लागि पर्छ। सस्तो भनेर 1000 रुपियाँ 800 रुपियाँ केजी पाएँ भनेर त्यसमा मक्ख परेर तपाईँहरूले अलिकति नलिनु होला। बुझेर अध्ययन गरेर अनुभव गरेर मात्रै लिनुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ। र तपाईँहरूलाई मैले यहाँ अलिकति अहिले घाँस लगाएर पनि म देखाउँदैछु। यो घाँस खानेको विषयमा पनि, यो डुँडको विषयमा पनि तपाईँहरूलाई म अहिले जानकारी गराउनेछु। र तपाईँहरूले जुन मैले बोयरको विषयमा कुरा गरेँ, बोयरलाई हामीले कसरी हेर्ने, कसरी लिने, कसरी किन्ने, कसरी बुझ्ने भनेर तपाईँहरूले केही अध्ययन गर्नुहोस्। त्यसपछि मात्रै बोयरको विषयमा तपाईँहरूले बोयर बाख्रा किन्दाखेरि त्यसरी किन्नुहोला।
र अहिले चाहिँ मसँग भएको यो एउटा बोयरको माउ भइहाल्यो, त्यो एउटा बोका भयो। त्यसपछि जम्मा यहाँनिर मसँग 8वटा माउ छ। 8वटा माउ सबै टोटल 8वटा बियाउने भएको छ। र यो चाहिँ एउटा लामो काने भएको भनेको चाहिँ अब जमुनापारी भयो जुन यो कालो। अब हेर्दाखेरि मान्छेले झट्ट हेर्दा यो जमुनापारी बाख्रालाई चाहिँ अग्लो ठुलो देखिने भएकोले गर्दाखेरि यो चाहिँ बाख्रा ठुलो रहेछ है भन्नुहुन्छ। तर यो जहिले पनि अघाएको बेलामा पनि अलिकति हेर्दाखेरि जिङ्ग्रिङ्ग किक्रिक्क परेको दुब्लो टाइपको देखिने। अब यो बोयरमा चाहिँ त्यस्तो हुन्न। तपाईँलाई त्यो अहिले हेर्नुहोस्, यो अब बियाउने बेला हेर्दाखेरि चाहिँ साँझ बिहान भएको जस्तो देखिन्छ, तर यो भर्खर 2 महिना मात्रै भयो बोका लागेको, 2 महिना मात्रै भयो। र यो भोको हुँदा पनि अघाउँदाखेरि पनि यसको ज्यान यस्तै हुन्छ। तर यो बाख्रा चाहिँ अब अघाउँदाखेरि अब यस्तो छ भने बिहानी पख भोको पेटमा चाहिँ एकदमै दुब्लो हुने हेर्दाखेरि अब यो जमुनापारी अलिकति राम्रो उत्कृष्ट देखिँदैन। र अब हामीले बोयर बाख्रा बोयर बोका चाहिँ क्रस गराउँदाखेरि पनि विशेष गरेर अहिलेसम्मको अध्ययनमा पनि अब यो जमुनापारीहरू अन्य अन्य जातभन्दा चाहिँ विशेष गरेर खरी जातमा नै क्रस गराएको चाहिँ उत्कृष्ट राम्रो भनेर भनिएको छ। सबैभन्दा राम्रो चाहिँ खरी, किनभने खरी र नेपालमा पाइने खरी बाख्रा र बोयरको झन्डै झन्डै उनीहरूको बडी स्ट्रक्चरहरू जिउहरू चाहिँ मेल खाने। अब बोयर के अरे खरी बाख्रा पनि अलिकति होचो मोटो डल्लो नै हुन्छ र बोयर पनि त्यस्तै हुने भएकोले गर्दाखेरि खरीसँग चाहिँ जमुनापारीभन्दा खरीसँग क्रस गराएको चाहिँ सबैभन्दा राम्रो देखिन्छ। तर जमुनापारीसँग क्रस गराएको चाहिँ बोयर चाहिँ अग्लो अलिकति डाल भएको चाहिँ देखिन्छ, तर त्यस्तो भन्दा पछाडि अलिकति भुत्ला आउँछ। त्योभन्दा चाहिँ जमुनापारीहरूसँग क्रस गराएको चाहिँ अलिकति भुत्ला आउने पछाडि पनि अलिकति चेप्टो टाइपको हुने, तर खरीसँग क्रस गरायो भने चाहिँ डल्लो मोटो होचो हुने। जस्तो यो रातो बाख्रा जुन रेड बोयर पनि भन्छ, रातो बोयर पनि हुन्छ, जुन यहाँ देख्नु भएको छ, यो अलिकति अरूभन्दा फरक टाइपको छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा उत्कृष्ट चाहिँ बोयर बाख्रा नै मानिन्छ। र यहाँ पनि छ मसँग अर्को चाहिँ 25% बोयर, यसको पनि पछाडिपट्टि एकदमै अब भुत्ला नभएको अब होचो अलिकति चिल्लो टाइपको छ। अब यसैको बच्चा यहाँ मैले योभन्दा अगाडि तपाईँहरूलाई भिडियो गरेर देखाउन पाइनँ। यो पाठा जुन छ यसको बच्चा हो यो जुन 25% बोयर छ यसैको बच्चा छ यो। यो चाहिँ अहिले यो सुरुमा बिहाको बेलामा 3 केजी साढे थियो, 3.5 केजीको थियो बिहाको दिन, 3.5 केजीको बिहाएको यो सिङ्गल हो। त्यसपछि एक महिनामा वेट गर्दाखेरि यो 7 केजी भएको थियो, 2 महिनामा 10 केजी। अहिले साढे दुई महिनाको भयो। कति वेट भएको छ यस्तो अहिले चाहिँ मैले वेट गरेको छैन, अहिले 2.5 महिना भयो। तर 2 महिनाको हुँदाखेरि यो 10 केजीको भएको थियो। यो पाठी हो, यो सिङ्गल बिहाको हो। तर यही चाहिँ अब यदि बोका हुन्थ्यो भएको हुन्थ्यो भने र अलिकति सिङ घोप्टो आउन पऱ्यो, अब जिउ अलिकति बढी सेतो हुने हो भने मान्छेलाई यसैलाई चाहिँ ल यो चाहिँ 50% बोयर है भनेर चाहिँ 1500 रुपियाँ केजीले बेच्न उ गर्थ्यो। तर यो 50% बोयर होइन। अब त्यो किनभने यो 25% बोयर हो। यसलाई चाहिँ मैले क्रस गराउँदाखेरि चाहिँ यसको यो जुन बोका हो यो बोका मैले क्रस गराएको होइन। यो बोका चाहिँ मैले जमुनापारी जातको बोका थियो। जमुनापारी भन्नु ठ्याक्कै जमुनापारी होइन, त्यो चाहिँ धेरै जातहरू चाहिँ क्रस हुँदै हुँदै आएको जातलाई चाहिँ वर्णशङ्कर भन्छ। त्यो वर्णशङ्कर जातको बोका हो, त्यसलाई ठ्याक्कै जमुनापारी पनि भन्न मिल्दैन, खरी पनि भन्न मिल्दैन, बोयर पनि होइन। त्यो चाहिँ धेरैवटा जात क्रस हुँदै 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 आउने एउटा जात हुन्छ, त्यसलाई चाहिँ त्यो चाहिँ वर्णशङ्कर भएको हुन्छ। त्यो बोका भनेको वर्णशङ्कर टाइपको थियो, त्यसलाई ठ्याक्कै जमुनापारी पनि भन्न नमिल्ने, बिटलै पनि भन्न नमिल्ने, त्यस कारणले गर्दाखेरि त्यो जात थियो। अनि त्यो भएकोले गर्दाखेरि वर्णशङ्कर जातको बोका त्यसलाई भन्नुपर्छ। र यो चाहिँ 50% के अरे 25% बोयरको माउ भनेपछि त्यो र यो क्रस हुँदाखेरि त्यो एकदमै अलिकति लामो कान, अब यसको त कान त छोटै छ, यो त बोयरको टाइपको गएको छ, तर यसको कान लामो आयो किनभने बाउपट्टिको गर्दाखेरि कान लामो अलिकति हाइट अलिकति अग्लो टाइपको आएको छ। र मान्छेले कतिले चाहिँ ठ्याक्कै यस्तोलाई नै पनि अब बोयर भनेर चाहिँ मान्छेले बिक्री वितरण गर्ने चलन छ। यसलाई पनि अब यो पाठी भएकोले गर्दाखेरि 2 महिनामा 10 केजी आयो, दाना पानी र सिङ्गल भएकोले गर्दा चाकर राम्रो गर्ने हो भनेदेखि 3-4 महिनामा त यो पनि लगभग लगभग 18 केजी त पुगिहाल्छ। त्यसरी पनि मान्छेले अब बिक्री वितरण गर्ने चलन छ। तर त्यसो चाहिँ गर्न हुन्न, अलिकति क्वालिटीको चिज हुनुपर्छ। र तपाईँहरूलाई मैले अब जुन देखाइरहेको छु अहिले यो बोयर बाख्राको विषयमा तपाईँहरूले धेरै कुरा जानकारी लिनुभयो होला। योभन्दा अगाडिको पनि एउटा मेरो भिडियो थियो, त्यसमा पनि धेरैजनाले हेर्नु भएको थियो। र अब तपाईँहरूलाई म खोर, यो खोर चाहिँ मैले बनाउने क्रम मेरो जारी छ। यहाँसम्म चाङ लगाएर लिएको छु। यो चाङ चाहिँ सिधा पल्लो छेउसम्म बनाएर फेरि यहाँ कोठा कोठा पार्टिसन गर्ने मैले सोच गरेको छु। अनि यतापट्टि चाहिँ यहाँनिर एउटा ढोका छ। यो ढोकाबाट यता भित्रपट्टि छिर्दाखेरि यहाँ मैले पार्टिसन गरेको छु। यो चाहिँ यस्तो टाइपको छ। यहाँनिर चाहिँ मैले विशेष गरेर बिहाएको एकै छिमेलको पाठापाठीहरू बिहायो भनेदेखि चाहिँ यो पाठापाठीले चाहिँ घाँस खाने ठाउँ, दाना पानी खाने ठाउँ भनेर मैले यो छुट्टै एउटा कोठा बनाएको छु। र यो कोठा भनेको चाहिँ यो चाहिँ बोका राख्ने कोठा, खास चाहिँ यो बोयरको बोका यहाँ चाहिँ अलग यसलाई चाहिँ यसरी राख्ने, त्यसपछि अनि बन्द गर्ने, यहाँ राखेर यसरी त्यो बोकालाई चाहिँ अरूसँग बाली लाग्छ, जुन पायो त्यसलाई लाग्छ, हार्न त पर्छ, पछि उसैको बच्चालाई पनि त्यसरी क्रस हुनसक्छ भनेर चाहिँ हामीले यहाँ राख्ने गरेको थियौँ, दाना पानी छुट्टै खुवाएर। तर अहिले मैले चाहिँ एउटा बिहाको बाख्रा थियो, यसको पाठा छ छुट्टै, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले छुट्टै बिहाको भएकोले गर्दाखेरि बोकालाई उता राखेर यो बाख्रा चाहिँ यहाँ राखेको छौँ। यो जुन तपाईँले यहाँनिर यो बाख्रा देख्नुभयो, बिहाको बाख्रा, यो बाख्रा पनि बोयरको नस्ल यसमा पनि क्रस भएको छ। यो पनि 38% को बोयर हो। तपाईँहरूले यहाँनिर हेर्नु होला, जिउ पुरै सेतो र पुरै जिउमा चाहिँ उनै आउनुपर्छ भन्ने हुन्न। अहिले तपाईँले हेर्नु भएको छ, यसको सिङहरू हेर्नुहोस्, जिउडाल फिजिकल फिटनेस हेर्नुहोस्, यसमा पनि यो पनि 38% बोयर हो। सबै यो मैले चाहिँ बाहिरबाट किनेर ल्याएको हो। मैले मेरो उत्पादन मेरो यहीँ नै जन्मेको यहीँ बिहाकोहरू चाहिँ त्यो छैन। यो पनि एउटा माउ नै हो। अब यहाँ पनि देख्नु भएको छ। प्रायः मसँग चाहिँ अहिले पाठापाठीहरू यिनीहरूले बिहाको पाठाहरू चाहिँ बिक्री गरिहाल्ने र राम्रो राम्रो माउ राख्ने र राम्रो राम्रो पछि चाहिँ टोटल्ली 50%को बोयर बनाउने मेरो लक्ष्य हो। त्यस कारणले गर्दाखेरि मैले बाख्रा अहिले धेरै राखेको छैन। सबै 2-3-4 महिनाको बिहाको 3-4 महिना हुने बित्तिकै 50%भन्दा तलको पाठापाठीहरू बोयरको 50%भन्दा मुनिको चाहिँ बिक्री गरिदिइहाल्ने र अब चाहिँ 50%को बोयरहरू चाहिँ उत्पादन होस् भन्ने हिसाबले मैले चाहिँ सोच गरेको छु। त्यस कारणले गर्दा तपाईँहरूले पनि एकदमै सस्तोमा खोर बनाउनु यदि चाहनुभयो भने एकदमै सस्तोमा खोर बनाउने बाख्रा पालन गर्ने सोच गर्नुभएको छ भने यो भिडियो हेर्नुभयो भने तपाईँलाई धेरै कुरा जानकारी हुनेछ। र तपाईँहरूले यदि नगरे पनि आफ्नो आफन्तलाई तपाईँहरूले देखाउन सक्नुहुनेछ। जुन यहाँनिर लगाइएको छ यो माथिको सिलपोलियम प्लास्टिक, यो प्लास्टिकदेखि माथि चाहिँ सुरुमा मैले म्याट अथवा कार्टुनहरू लगाएको छु। कार्टुनभन्दा फेरि अझै कार्टुनको पनि अझै मुनि चाहिँ यो टिनहरू लगाएको छु, किनभने त्यो कार्टुनहरू चाहिँ बाख्राहरूले चाहिँ त्यहाँनिर टेक्ने, माथिबाट टोक्ने गर्ने भएकोले गर्दाखेरि च्यात्ने, यो ठुल्ठुलो अग्लो अग्लो बाख्राले त टोक्ने च्यात्ने गर्ने भएकोले गर्दाखेरि मैले एक लाइन चाहिँ पुरै टिन लगाइदिएको छु। त्यो टिन लगाएपछि टोक्ने चान्सेस पनि भएन, शीतल पनि हुने भयो, जाडोमा पनि तातो हुन्छ, माथि कार्टुन पनि छ। यता बाहिरपट्टिबाट पनि चारैतिरबाट चाहिँ यसरी टिनले यसरी टिन पनि लगाएको छु, भित्रपट्टिबाट बाहिरपट्टि प्लास्टिक पनि छ। यो तरिकाले गऱ्यो भनेदेखि चाहिँ जाडो सिजनमा पनि बाख्रालाई न्यानो तातो बनाउन सकिन्छ। बिहान अहिले बेलुका यतिको तातो छ भने 9-10 बजे त एकदम वरिपरि हिट हुन्छ। वरिपरिको प्लास्टिकहरू हामीले खुल्ला गरेर निकालिदिनुपर्छ, त्यो बेला चाहिँ हावा खेल्ने गरी, र बेलुका भएपछि टिनहरू वरिपरिको बन्द गरिदिने, यो तरिकाले गर्न सकिन्छ। र जुन तपाईँलाई मैले अब तपाईँहरूलाई म एउटा यो बोयरको विषयमा एउटा तपाईँलाई यसको जम्मा टोटल उमेर अहिले 9 महिना भएको छ। यो बोकाको उमेर 9 महिनामा लगभग लगभग यो 35 केजी जतिको हुनपर्छ अन्दाज गर्दाखेरि। यसको उमेर कतिमा कति हुन्छ भने सामान्यतया या 50%को बोयर चाहिँ एक वर्षमा 45-50 केजी हुन्छ भन्ने भनाइ छ। तर यो मैले पाल्न नजानेकोले गर्दा, पहिलोचोटि पालेकोले गर्दा यसलाई मैले भने जति वेट ल्याउन सकिनँ। त्यस कारणले गर्दा यो आफ्नै मेरो अलिकति आफ्नै कमजोर भएर पनि मेरो आफ्नै गल्तीले हो, अनुभव नभएर यसको लगभग 9देखि 10 महिना भयो होला। यो अहिले यसको उमेर भन्दाखेरि लगभग लगभग 10 महिना भयो होला, 9 महिना पुरा भएर 10 महिना होला। 10 महिनामा 40 केजी जति पुग्न पनि 35 केजीभन्दा माथि नहोला। र लगभग 18 महिनासम्म त बोकाहरू प्रायः बढ्छ। 18 महिनामा 1.5 वर्षमा लगभग लगभग 50 केजी, 50-60 केजी त हुन्छ यो सामान्यतया। हामीले चाहिँ के गर्नुपर्ने रहेछ भने जस्तो यस्तो बोकाहरू चाहिँ हामीले ल्याइसकेपछि बिउको लागि ब्रिडको लागि ल्याएपछि एउटा छुट्टै कोठामा राख्ने र सानै उमेरदेखि यसलाई चाहिँ दाना पानी छुटेर अब हामीले ल्याएको हुन्छ, आमासँग नरही छुट्टै हावापानीमा आउँछ। त्यो पछाडि हामीले बिहान बेलुका दाना पानी चाहिँ चना अथवा चना र मकैको पिठो र बेला बेलामा जुकाको दबाई चाहिँ एकदम टाइम टेबलमा 2-2 महिना 3-3 महिना जुकाको दबाई दिएर राम्रो गरी यसलाई चाहिँ दाना पानी पुर्याएर चाकर गर्ने हो भने चाहिँ यो एकदमै बढी वेट भने जति आउने। र यसलाई चाहिँ लगभग लगभग अब 1 वर्षसम्म बोका नलाउनु भन्छ भन्न चाहिँ, अब 1 वर्षसम्म बाख्रामा क्रस नगराउनु भन्ने भनाइ छ। तर अब हामीले 1 वर्षसम्म चाहिँ हामीले ल्याइराखेको बोका चाहिँ अब 8-9 महिना भएपछि चाहिँ अब अन्त अरूकोमा लानभन्दा कम्तीमा 8-9 महिनादेखि चाहिँ क्रस गराउँदाखेरि फरक नपर्ला भन्ने मेरो अन्दाज। तर अब उहाँहरूले चाहिँ अब अरूले चाहिँ ठुल्ठुलो व्यवसायहरूले चाहिँ हामीलाई 1 वर्षसम्म क्रस नगराउनु भन्ने हुन्छ। अब यसलाई 1 वर्षसम्म क्रस नगराएको हुन्थ्यो भने त यो बोका 1 वर्षमा 50 केजी सहजै पुग्थ्यो रहेछ। तर मैले चाहिँ अब लोकलहरू स्थानीय खरी जातको लोकल बाख्राहरू लगभग 4 महिनादेखि चल्न थालिहाल्दो रहेछ। तर यो बोयर हो भनेर यसलाई चाहिँ ल ठिकै छ नि त अलिकति उन्नति गरौँ भनेर मैले यसलाई 5 महिना लगभग 5 महिना 6 महिनादेखि चाहिँ यसलाई मैले चलाउन सुरु गरेँ। दाहिना बायाँ पनि अरूले पनि क्रस गराउने भयो। त्यस कारणले गर्दाखेरि यो बोका 6 महिनाको भएपछि अलिकति बोका बाख्रामा धेरै लागेपछि बोका खस्कियो। 6-7 महिनाको हुँदा बिरामी पनि भयो। त्यस कारणले गर्दाखेरि यसको चाहिँ भने जति वेट नआएको हो। र अनि अहिले चाहिँ लगभग यसलाई मैले अनुमान गर्दाखेरि तपाईँहरूले पनि यस्तो टाइपको बोकाहरू लानु हुँदैछ भनेदेखि चाहिँ लगभग तपाईँहरूले 9 महिना छिट्टोमा 9 महिनासम्म चाहिँ एकदमै चाकर गरेर राख्नुभयो भने यस्तो तपाईँको भने जति वेट भने जति बढ्ने क्वालिटीको चिज बन्छ। त्योभन्दा अगाडि 9 महिनाभन्दा अगाडि चाहिँ क्रस नगराउनु राम्रो। तर भनाइमा चाहिँ अब 1 वर्ष नै भन्ने छ। फेरि यसमा के छन् भने त कतिपयको भनाइ कस्तो पनि हुन्छ भने ए त्यसरी अब यसलाई चाहिँ एक्स्ट्रा दाना पानी पनि दिने, त्यसपछि अनि त्यसो गऱ्यो भने त लोकल पनि त हुन्छ, त्यति त भन्ने खालको एउटा प्रश्न पनि छ यसमा फेरि। तर यो मेरो पनि पहिला त्यस्तो सोचाइ थियो, तर त्यो सोचाइ चाहिँ गलत हो। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने मानिलिउँ यो चिजलाई चाहिँ चाकर गर भनेदेखि यसको वेट एक वर्षमा 50-60 केजी पुग्छ एक्स्ट्रा गर्दाखेरि। स्थानीय तहको लोकल बोकालाई ल बोकामा क्रस नगराइ नै पनि राख्ने हो भने एक वर्षसम्म राख्यो भने पनि त्यो चिज कहिले पनि पुग्दैन। त्यस कारणले गर्दाखेरि हुने चिजलाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ। लोकल कुनै पनि हालतमा स्थानीय होला, लोकलमा पनि 100मा 5% पुग्ला अथवा 10% त्यो खालको होला। राम्रो राम्रो माउको राम्रो राम्रो कुनै कुनै त्यसै अब 40-50 केजी एक वर्षमा पुग्ला, चाकर गरेर अब कुनैसम्म क्रस नगराइकन गर्ने भने पुग्ला। तर सामान्य त्यो सबै चाहिँ पुग्दैन, त्यसमा 90% चाहिँ पुग्दैन भने यसमा चाहिँ 10% नपुग्ला तर 90% चाहिँ त्यति पुग्ने रहेछ भन्ने यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब तपाईँहरूलाई अब म तपाईँहरूले लगभग लगभग धेरै कुरा जानकारी पाउनुभयो होला। तपाईँहरूलाई अब चाहिँ म खोरको बारेमा त पहिला पनि मैले जानकारी गराएको थिएँ। यो चाहिँ माथिबाट तपाईँहरूले सेतो हरियो जुनै कलरको लाउँदा पनि हुन्छ। यो लगभग लगभग अब टनेलै हो एक किसिमको। यो सिल्पोलिन प्लास्टिक भन्छ। यो सिल्पोलिन प्लास्टिक 5 वर्षसम्म केही हुँदैन। कतिपय साथीहरूले मलाई कमेन्टमा के पनि भन्नु भएको छ भने एक दुईजनाले चाहिँ, धेरैले होइन, यो खोर चाहिँ यो केटाकेटीलाई भाँडाकुटी खेलेको पाराको भयो, हाम्रोतिर त बाघले पनि लान्छ, हावाले उडाउँछ अथवा विभिन्न कमेन्टहरू पनि गर्नुभएको छ कसै कसैले। अब त्यो उहाँहरूलाई अब आफ्नो तरिकाले जे बुझ्नुभयो जे जान्नुभयो त्यो कुरा उहाँहरूले भन्नुभयो। तर मैले चाहिँ के चाहिँ हो भने अत्यन्तै अब पैसा नहुनेको निम्ति हो यो भनेको, अत्यन्तै न्यून मूल्यमा चाहिँ बाख्रा पालन गरौँ है सुरुवातीमा भन्ने हिसाबले चाहिँ अनुभव पनि गर्ने ऊ पनि गर्ने भन्ने एकैचोटि चाहिँ अब ढलान गरेर अब काठको गरेर अब अथवा फलामको गरेर एकैचोटि गर्नका निम्ति गर्दा पनि हुन्छ, पैसा छ भने तपाईँहरूसँग ठुलै एकैचोटि धेरै उमा गर्ने हो भने। तर होइन, सुरुमा यो बाख्रा भनेको अलिकति ढिलो पनि उत्पादन दिने चिज हो, अध्ययन गरौँ, काम चलाउँदै गरौँ, यतिले नै अलिकति कम कम लगानीबाट गरौँ है भन्नेको निम्ति मात्रै हो। तर कति साथीहरूले चाहिँ यो चाहिँ भाँडाकुटी खेलेको पारा भयो भनेर पनि भन्नुभएको छ। त उहाँहरूले कुन हिसाबले बुझ्नुभयो, मैले त आफ्नो तरिकाले आफूले जानेको कुराहरू चाहिँ कतिपय अब सबैसँग पैसा नहोला, पैसा हुनेको लागि यो न्यूनतम अथवा सामान्य होला, तर धेरै जसोको चाहिँ पैसा नहुने नै हुन्छन् कि अब यो के अरे बाख्रा पालन अथवा कुनै पनि चिज गर्ने भन्दाखेरि एकदमै न्यून मूल्यको निम्ति चाहिँ पैसा नहुनेको निम्ति चाहिँ यो अत्यन्तै राम्रो छ। यो त्यति धेरै खर्च हुँदैन, लगभग यतिको खोर बनाउनलाई 1 लाख जतिले पुग्छ, त्यत्रो धेरै पनि लाग्दैन। अब आफैले मात्रै गर्ने, आफैले गर्यो भने त यो लगभग लगभग 60-70 हजारमा पनि कम्प्लिट हुन्छ आफूले श्रम गर्यो भने। तर त्यसमा कामदार यताउता गर्ने हो भनेदेखि चाहिँ अलिकति महँगो पर्छ, होइन भनेदेखि यो 60-70 हजारमा बन्छ। अब यो 15 यसको चौडाइ भनेको चाहिँ 15 फुट छ, लम्बाइ भनेको चाहिँ 50 फुट छ लगभग। अनि वरिपरि यसरी चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ, ड्रमको पाता बाँधेर माथिबाट जुन यो प्लास्टिक छ, प्लास्टिकमा चाहिँ अब कार्टुनहरू, अब यो पछि गर्मीको बेलामा अझ माथिबाट लगायो भनेदेखि शीतल हुन्छ, चिसो हुन्छ। अब खोरको आइडिया देखिहाल्नुभयो। यहाँदेखि यो मैले चाङ चाहिँ पुरा यो वल्लो छेउसम्म ल्याएर यहाँ कोठा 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 बनाउने सोच गरेको छु। बाख्रा पनि बिस्तारै बढाउँदै लाने, खोर पनि बढाउँदै लाने भन्ने सोच हो। अब यो खोर यति भइसकेपछि तपाईँहरूलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा अर्को के छ भने, अब खोरको कति कति लगभग लगभग एक एक इन्चमा तपाईँहरूले ग्याप चाहिँ अब बाँसको भाटाको राख्नुपर्ने हुन्छ। यो तपाईँहरूलाई मैले पहिला पनि यो विषयमा जानकारी गराएको छु। अब बड्कौँला कुनै बेला नछिर्न पनि सक्छ, सानो पाठाहरू भएकोमा ऊ हुनु पऱ्यो। यो बिचको अम्ला चाहिँ सर्लक्क सर्लक्क छिर्ने भयो भनेदेखि चाहिँ बड्कौँला लगभग लगभग छिर्छ। अब पाठाहरूकोमा चाहिँ राख्नेमा अलिकति सानो पाठा हुन्छ, होइन भनेदेखि चाहिँ नत्र ठुलो भयो भने पनि पाठा छिर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो बाँसको भाटाको बनाउँदाखेरि लगभग लगभग यो निकै समय नै खप्छ, यो त्यति साह्रो मक्किहाल्ने हुने हुन्न। यो तरिकाले बनाउनु भयो भनेदेखि एकदमै सस्तोमा राम्रो हुन्छ। खोरको विषयमा भयो। तपाईँहरूलाई अब म दाना पानी खाने अथवा घाँस खाने तपाईँहरूलाई म डुँडको विषयमा अलिकति जानकारी गराउँछु अब लास्टमा। जुन यो डुँड थियो सुरुमा चाहिँ मैले यो डुँड बनाएँ, यसमा अलिकति कम्फर्टेबल भएन। बनाउँदै जाँदाखेरि लास्टमा मैले अर्को पटकमा यो बनाएको छु। यसमा मैले अर्को फाइबरको बनाउँछु भन्दै थिएँ, त्यो पनि कतिपय साथीहरूले फाइबरको डुँड बनाउनु भयो पनि भन्नुभएको थियो। त्यो मैले अहिले बनाएको छैन, अलिकति बिजी भएकोले गर्दाखेरि यतिमै अहिले काम चलिरहेकोले गर्दा। सबैभन्दा पहिलो कुरा तपाईँहरूलाई म यो खोर बनाउने के अरे यसको चाहिँ फ्रेम बनाउने चाहिँ कति कतिको बनाउने भनेर तपाईँहरूलाई म आइडिया दिन्छु। यो घाँस खाने हामीले दुःख गरेर घाँस काटेको हुन्छौँ अथवा कटिङ गरेर लिएको दुनियाँ दिवाना गरेर घाँस हामीले जम्मा गर्छौँ, तर त्यसमा चाहिँ बाख्राले सबै घाँस चाहिँ भुइँमा झारिदियो भनेदेखि त्यो हाम्रो सबै खेर जान्छ। त्यस कारणले गर्दाखेरि घाँस खाने डुँड चाहिँ अत्यन्तै सबैभन्दा राम्रो हुनुपर्छ। तपाईँहरूले जुन यहाँ देख्नु भएको छ अहिले, तपाईँहरूलाई यस्तो गरेर देखाउँछु, यो घाँस खाने डुँड सबैभन्दा राम्रो, सबैभन्दा उत्तम, सस्तोमा। यो फ्रेम तपाईँले फलामको बनाउनुहोस् पैसा हुनेले अथवा अन्य उसले कुनै पनि चिजको बनाउनुहोस्, त्यसमा केही फरक परेन। तर यसमा चाहिँ तपाईँले जेको बनाउँदा पनि, तर मैले चाहिँ काठकै बनाएको छु। काठको बनाउँदाखेरि चाहिँ अब तपाईँहरूलाई म सबैभन्दा पहिला देखाउँछु, यहाँदेखि यो जमिनदेखि माथिसम्मको हाइट 1 मिटरको छ अथवा 3 फुट, 3 फुट 3 इन्च, 1 मिटरको छ। र यो जमिनदेखि भुइँदेखि, यो भुइँदेखि तपाईँको सरर यहाँसम्मको हाइट भनेको यो चाहिँ बाख्रा यहाँभित्र टाउको छिराएर खाने ठाउँ हो यो। यसरी टाउको छिराउने ठाउँ चाहिँ सबैभन्दा चाहिँ यहाँदेखि यहाँसम्मको हाइट कति राख्ने, यहाँ त बाख्रा घाँटी पर्छ। अब यहाँदेखि यहाँसम्मको हाइट चाहिँ लगभग लगभग 15देखि 16, 15देखि 16, यहाँ तपाईँहरूलाई मैले लेखेर देखाएको छु, 15देखि 16 इन्च, 15देखि 16 इन्चको राख्नुभयो भने सबैभन्दा राम्रो। तपाईँको बाख्राको हाइट हेरेर कुनै कुनै बाख्रा अलिकति अग्लो हुन्छ भने उसलाई 15-16 को राख्दा पनि भयो। अलिकति मेरो बाख्रा ठिकै छ भने सामान्यतया 15 को राख्नुभयो भने हुन्छ। मैले चाहिँ यहाँनिर 16 को राखेको छु। यो तपाईँले बढी पछि लामो भयो भने खुट्टा तलबाट गिट्दा पनि हुन्छ, काट्दा पनि हुन्छ, यसमा कुनै फरक परेन। 15देखि 16 राख्दाखेरि सबैभन्दा राम्रो उत्तम। अब यहाँदेखि यो बिचको जुन छ, यहाँदेखि यहाँ, यो भनेको चाहिँ बाख्राको टाउको छिर्ने हो, घाँटी छिर्ने हो। अब यो टाउको छिरेर खाने ठाउँमा सबैभन्दा इम्पोर्टेन्ट यो हुन्छ। यो धेरै ठुलो राख्यो भने पनि पाठा छिरेर भित्र दिसा पिसा गर्छ, फोहोर गरिहाल्छ। र सानो राख्यो भने पनि बाख्राको सिङ अड्किने सम्भावना हुन्छ। र सबैभन्दा साइज यसको हेर्नुपर्छ यो घाँटीको। यो चाहिँ तपाईँको 7देखि 8, 7 इन्चदेखि 8 इन्चको राख्दा हुन्छ। यो चाहिँ मैले अहिले 8 इन्चको राखेको छु। हेरेर तपाईँले 7देखि 8 इन्चको राख्नुभयो भने सबैभन्दा उत्तम। त्यसपछि यहाँदेखि यहाँ माथि अर्को फेरि स्टेप छ। यहाँ यो भनेको चाहिँ 9देखि 10। यो चाहिँ किन यो माथि चाहिँ अर्को पनि राख्ने भन्दा तपाईँले यतिको मात्रै पार्नुभयो भने पाठाहरू फुत्त माथि पस्छ जम्मा, यो त कति पनि छैन हाइट। अब पाठाहरू पस्ने यहाँ माथिबाट उफ्रेर अथवा बाख्रे पनि सानो सानो भएर फुत्त उफ्रेर यहाँभित्र पसिजाने हुन्छ। त्यस कारणले गर्दाखेरि फेरि यहाँदेखि माथि पनि 9देखि 10 इन्च भनेपछि 9देखि 10 इन्च भनेपछि यहाँ माथिसम्म चाहिँ यहाँदेखि यहाँदेखि ग्यापको चाहिँ 9देखि 10 इन्चको चाहिँ भनेपछि जम्मा 1 मिटर भइसक्यो। यत्तिको तपाईँले बनाइसकेपछि चाहिँ यो बाख्रा त्यहाँभित्र पस्न सकेन। त्यो बिचमा एक लाइनले एउटा तपाईँले तार बाँधिदिँदा पनि हुन्छ, होइन भनेदेखि यत्तिकै हुँदा पनि बाख्रा छिरेर उफ्रेर बस्न पनि सक्दैन, पाठा पनि सक्दैन। त्यो भयो भनेदेखि चाहिँ सबैभन्दा सजिलो हुन्छ। सानो सानो बेलाको पाठाहरू चाहिँ छिर्छ त्यहाँभित्र, सुरुमा चाहिँ अलिक ठुलो भएपछि त्यो पनि छिर्दैन। त्यसको लागि चाहिँ पाठाको निम्ति छुट्टै एक ठाउँ राख्नुपर्ने हुन्छ। अब यो तपाईँको मैले हाइटको कुरा गरेँ, अब यो चौडाइको कुरा गर्छु। चौडाइ चाहिँ यहाँदेखि यहाँसम्मको चौडाइ चाहिँ कति राख्ने भन्दाखेरि 17देखि 18, मैले चाहिँ यहाँ 18 इन्च राखेको छु। 17देखि 18, यो चाहिँ दुईपट्टिदेखि एकपट्टिदेखि मात्रै दाना दिने हो भनेदेखि घाँस खाने एक साइडदेखि मात्रै गर्ने हो भनेदेखि 18 इन्चको राख्दा पनि अथवा 17 इन्चको राख्दा पनि हुन्छ। कुनै कुनै बेला चाहिँ हामीले सिङ्गल कुनै खोरमा चाहिँ एक साइडपट्टि मात्रै ट्याक्क भित्तापट्टि च्यापेर एक साइडपट्टि मात्रै राख्ने हो भने चाहिँ 17 इन्चको राख्ने। यदि होइन दुईपट्टिदेखि नै दाना खाने हो भने चाहिँ 17देखि 18, 19, 20 इन्चसम्मको पनि 20 इन्चसम्मको राख्दाखेरि पनि दुईपट्टिबाट मजाले खान सक्छ। दुवैपट्टिबाट 20 इन्चसम्मको राख्दाखेरि पनि कुनै फरक पर्दैन, त्यसरी पनि राख्न सक्नुहुन्छ। यसको के अरे चौडाइ भनेको चाहिँ यो चाहिँ भित्री चाहिँ मैले भनिरहेको छु है, फिनिसिङमा त्यति आउँछ भने। अब यहाँ तपाईँको लम्बाइ छ, यो लम्बाइ भनेको चाहिँ यहाँदेखि उता लम्बाइ चाहिँ तपाईँको काठ अनुसार, यो चाहिँ मैले जम्मा जम्मी टोटल 6 फुटको के अरे 6 फुटको मैले लम्बाइ बनाएको छु। तपाईँहरूले चाहिँ आफूले हेरेर काठ कतिको लामो हुन्छ त्यो अनुसार लगभग सामान्यतया 5 फुट 6 फुटको बनाउँदाखेरि कुनै समस्या हुँदैन। यो तरिकाले बनाउनु भयो भनेदेखि घाँस खाने ठाउँ यसरी बनाउँदा सबैभन्दा उत्तम हुन्छ, सबैभन्दा राम्रो हुन्छ। अब यो भित्रको चिज चाहिँ के हो भन्दाखेरि यहाँ एउटा कुरा छ। यो चाहिँ फ्रेम बनाउने तरिका भयो। यो फ्रेम पनि कस्तो भने अब यो फेरि बिचबिचमा यो हामीले राखिएन भनेदेखि बाख्राले यहाँ पसेको बाख्राले ठ्याक्कै अर्कोलाई चाहिँ साइडलाई चाहिँ पुरा हानिदिने हुन्छ। त्यस कारणले गर्दाखेरि अझै योभन्दा सानो यति यतिमा तपाईँले ठ्याक्कै एउटै मात्रै बाख्राको टाउको छिर्ने बनाउन भने सक्नुहुन्छ। सामान्य मैले चाहिँ यहाँ लगभग लगभग सानो सानो पाठाहरू अलिकति सानो साइजको चाहिँ दुईवटा पनि छिरेर खाने, होइन भने ठुलो माउ चाहिँ एउटा छिर्ने अलिकति ठुलो साइजको मैले राखिदिएको छु। यसलाई अलिकति सानै बनाउँदाखेरि पनि हुन्छ। यसो भयो भनेदेखि चाहिँ उता गएर हान्ने चान्सेस पाएन, अर्कोले खाँदै अर्कोलाई हान्न अलिकति पाउँदैन। र यो भित्र जुन छ यो भित्रको चाहिँ के हो भनेर तपाईँहरूलाई यहाँ देख्नु भएको छ। यो चाहिँ यो जुन छ यो भित्र राखिएको चिज भनेको चाहिँ यसलाई आल्मुनियम पाता भन्छ, जुन चाहिँ किचन ऱ्याकमा चाहिँ युज गरिन्छ। किचन ऱ्याकमा युज गर्नको निम्ति बनाइएको आल्मुनियम पाता हो। यो आल्मुनियम पाता चाहिँ तपाईँहरूले किनेर ल्याएर त्यति धेरै महँगो पर्दैन। यसको मुनियाटो चाहिँ यसको ठ्याक्कै मुनियाटो चाहिँ परदेखि वारपार एउटा फ्ल्याट लगभग लगभग 5 इन्च चौडाइ भएको फ्ल्याट चाहिँ वारपारे काठैको मैले राखेको छु। यसलाई सपोर्ट भनेर चाहिँ यो चाहिँ होइन भन्दै त लुलो हुन्छ, त्यो सपोर्ट पनि मैले राखेको छु। यसको पनि राख्न सकिन्छ। र अनि एउटा तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि भनेको थिएँ, फाइबर फ्रेम यो बनाइसकेपछि तपाईँहरूले जुन यो भित्र राख्ने चिज भनेको चाहिँ यो आल्मुनियम पाता चाहिँ धेरै नखप्ला जस्तो मलाई लागिरहेको छ। एक डेढ वर्ष त जाला, त्यही पनि यस्तो ठाउँ ठाउँमा कुनै बेला सिङले कुनै केले यसो दुलोहरू पनि पारिदिन्छ अलिअलि। तर यो सामान्य यतिको दुलो पार्दाखेरि एक दुईवटा दुलो हुँदाखेरि फरक त केही पर्दैन, घाँसै खानको निम्ति यहाँ हामीले पानी दिने कुरा हुन्न। त्यही पनि अलिकति बढी टिकाउ हुने चाहिँ मैले यो फाइबर भन्छ। फाइबर भनेको चाहिँ के हो भनेर अब कतिपयले कमेन्ट पनि गर्नुभएको थियो। तपाईँहरू प्रायः सबै काठमाडौँ, भक्तपुर, ललितपुर त आउने भयो होला। काठमाडौँ आउँदाखेरि तपाईँहरूले जुन भक्तपुरतिर जहाँ बस स्ट्यान्ड छ, बस स्ट्यान्डमा चाहिँ तपाईँहरूले देख्नुभयो होला माथिबाट रातो, हरियो, निलो कलरको चाहिँ बस स्टेसनमा चाहिँ त्यो वेटिङ गर्ने माथिबाट यसरी टक्क हेर्दाखेरि यो त्यो टिनको जस्तो देखिने चिल्लो टाइपको वेटिङ गर्दाखेरि जहाँ बसिन्छ त्यहाँ चाहिँ बनाइएको हुन्छ। हेर्दा यसो घाम पानी छल्नको निम्ति भनेर हो। त्यो चाहिँ भक्तपुरको अथवा कोटेश्वरको ठाउँ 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 कतै कतै लगाएको हुन्छ र कतिले चाहिँ घरमा माथिबाट छतमा साइडमा तिर पनि लगाइएको हुन्छ। त्यसलाई भनिन्छ फाइबर। त्यो फाइबर लगाउनु भयो भने चाहिँ त्यो पनि त्यति धेरै महँगो पर्दैन। त्यो चिज किनेर लगाउनु भयो भने अत्यन्तै राम्रो हुन्छ। र तपाईँहरूलाई अब म यो खोर पनि मैले बताइसकेँ, डुँड पनि बताएँ। तपाईँलाई सामान्य रोगको बारेमा अलिकति भन्छु। रोगको बारेमा चाहिँ आजको भिडियो अलिक लामो पनि बनेको छ। रोगको बारेमा चाहिँ जाडो गर्मी सिजनमा खास त्यस्तो रोग लाग्दैन। विशेष गरेर चिसोको बेलामा चाहिँ नाकबाट सिगान बग्ने अलिकति समस्या हुने चिसो कारणले। त्यो सिगान बग्ने भनेको चाहिँ चिसो कारणले हो। त्यो चिसो कारणले गर्दाखेरि सिगानहरू बग्ने र कुनै कुनै बेला बाख्रालाई रोग लाग्ने भनेको चाहिँ छेर्ने हुन्छ। छेर्ने भनेको चाहिँ खाँदाखेरि कुनै पनि चिजहरू चाहिँ अब पचेन भने, फुड पोइजन जस्तो भयो भने बाख्राले चाहिँ कुनै पनि चिजमा चाहिँ त्यस्तो खालको चिज खायो भनेदेखि छेर्ने एउटा हुन्छ बाख्रालाई रोग भनेको, होइन भनेदेखि बाख्रालाई त्यस्तो धेरै लागिहाल्ने रोग, एकदमै तुरुन्तै बिरामी भइहाल्ने भन्ने हुन्न। र यसलाई चाहिँ पिपिआरको खोप चाहिँ तपाईँहरूले अनिवार्य लगाउनु भए राम्रो। पिपिआरको खोप लगाउनुपर्छ। र त्यो पिपिआर भनेको चाहिँ अलिकति बाख्रालाई डेन्जर लाग्ने रोग हो। त्यो लाग्यो भने चाहिँ धेरै जसो बाख्राहरू बाँच्दैन, त्यो एउटा भयो। र अर्को भनेको चाहिँ 3-3 महिनामा जुकाको, नाम्ले जुकाको तपाईँहरूले औषधि खुवाउनु पर्ने हुन्छ 3-3 महिनामा, प्रत्येक 3-3 महिनामा। बाँकी भनेको अरू त्यति धेरै लागिहाल्ने रोगहरू हुँदैन बाख्रालाई। र मैले चाहिँ विशेष गरेर अहिले एकदमै थोरै पालेर अब चाहिँ यो काठमाडौँको ठाउँमा घाँसहरू पनि त्यति धेरै पाउँदैन, गाउँघरमा जस्तो डाले घाँस पनि हुँदैन। सबै यो अब चाहिँ हामीले लिजमा लिएको जग्गाले चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, भाडामा लिएकोले। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ गाउँघरमा गर्दाखेरि चाहिँ जति पनि पाल्न सक्नुहुन्छ र हामी चाहिँ थोरै पाल्ने, राम्रो पाल्ने, अलिकति उत्कृष्ट जातको मात्रै पाल्न हामीले चाहिँ यहाँ सोच गरेको छौँ। र अब तपाईँहरूले पाल्दाखेरि चाहिँ विशेष गरेर चाहिँ घाँसको विषयमा पनि तपाईँहरूलाई म आज देखाउँदै, घाँसको विषयमा पनि योभन्दा अगाडि त मैले बताएको थिएँ, भिडियो लामो भएको कारणले गर्दाखेरि तपाईँहरूले नेपियर घाँसहरू, सुपर नेपियर घाँसहरू चाहिँ तपाईँहरूले लगाउनु भयो भनेदेखि डाले घाँसभन्दा अन्य भुइँ घाँसहरू, जै घाँसहरू पनि लगाउन सक्नुहुनेछ। र ठ्याक्कै एउटा गाउँघरमा चाहिँ होइन, अलिकति सहरी इलाकामा चाहिँ तपाईँहरूले इन्सुरेन्स बिमा पनि गर्नुभयो भने राम्रो हुन्छ। मैले पनि यो बिमा कम्पनी दुई तिनवटा बुझिरहेको छु र बिमा गर्ने तयारीमा छु र बिमा गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो हुन्छ। र अरू त सामान्यतया बाख्रालाई कुनै कुनै बेला ज्वरो आउने हो, होइन भनेदेखि चाहिँ त्यही हो, अब अलिकति छेर्ने कुनै बेला घाँसहरू नपचेर नखाएर त्यो खालको हुन्छ, बाँकी अरू त्यस्तो कुनै समस्या हुँदैन। र तपाईँहरूलाई म बाँकी फेरि अर्को भिडियोमा अरू जानकारी गराउने छु भन्दै अहिलेलाई चाहिँ म तपाईँहरूबाट राजेन्द्र दोबाली बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।